जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबजनालाई नमस्कार अनि टास्तेले भन्न चाहन्छु। म कुङ्गा शेर्पा। आज चाहिँ स्वर्गीय कर्मा लामाको नाममा चाहिँ उहाँको श्रीमती पसी लामाज्यू र त्यसै गरी आदरणीय समाजसेवी आदरणीय दाई कर्म शेर्पाज्यू लगायत उहाँको छोरीहरू उहाँको परिवारको तर्फबाट चाहिँ रु 1 लाख रुपियाँ विभिन्न ठाउँमा सहयोग गर्नुभएको छ। जस्तै नेपाल स्नेह कागमा चाहिँ उहाँहरूले बिहानको भोजन दान गरेर चाहिँ रु 20,000 रुपियाँ सहयोग गर्नुभएको छ भने त्यसै गरी रिमा सेवा समाजमा पनि रु 20,000 सहयोग गर्नुभएको छ वृद्धाश्रममा, र नवजीवन परोपकार समाजमा वृद्धाश्रममा पनि रु 20,000 सहयोग गर्नुभएको छ र त्यसै गरी अपाङ्ग सेवा केन्द्रमा पनि रु 20,000 रुपियाँ सहयोग गर्नुभएको छ र दण्डपीडित तथा अपाङ्ग समाज नेपालमा रहेको व्यक्तिहरूको लागि पनि रु 20,000 गरी उहाँहरूले चाहिँ यो जुन 5 ठाउँमा चाहिँ 20-20 हजार गरेर रु 1 लाख रुपियाँ स्वर्गीय कर्मा लामाको नाममा सहयोग गर्नुभएको छ भने उहाँहरूले चाहिँ यो 5 ठाउँमा रहेको व्यक्तिहरूलाई फ्रुटी पनि दान गर्नुभएको छ। र तपाईँहरू आफै स्वयं जसरी चाहिँ उहाँको स्वर्गीय कर्मा लामाको उहाँको श्रीमती पसी लामा, त्यसै गरी उहाँको छोरी अनि आदरणीय दाई कर्मा शेर्पाज्यू यसरी आफू स्वयं यो ठाउँहरूसम्म आएर यसरी सहयोग गरिदिनु भएकोमा हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूको सम्पूर्ण परिवारलाई होइन। हाम्रो आदरणीय दाई कर्मा शेर्पाज्यूले चाहिँ अब यहाँ मात्र नभएर योभन्दा अगाडि पनि विभिन्न ठाउँमा जहाँ आवश्यकता छ त्यहाँ चाहिँ उहाँले साथ सपोर्ट गर्दै आउनुभएको छ होइन। त्यसको लागि पनि हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। यसरी आवश्यकता भएको व्यक्तिहरूलाई सेवा गर्ने सेवाको भाव सधैँभरि तपाईँको मनमा आइराखोस् भनेर पनि कामना गर्न चाहन्छु। र आज जुन यसरी यो 5 ठाउँमा रु 1 लाख रुपियाँ सहयोग गरेर रिमा सेवा समाज र नेपाल स्नेह कागमा रहेको व्यक्तिहरूलाई यति मिठो भोजन दान गरेको पुण्यको फलले चाहिँ स्वर्गीय कर्मा लामाको चाहिँ फेरि एउटा सुख शान्ति भएको परिवारमा जुनी लिएर उहाँले पनि राम्रो पुण्य सञ्चय गर्नु सकेर चाहिँ बुद्धभूमि पुग्न सकोस् भनेर चाहिँ प्रार्थना अनि कामना गर्न चाहन्छु। चाहिँ यहाँसम्म आएर यसरी भोजन दान गरिदिनु भएकोमा उहाँको श्रीमती पसी लामा शेर्पाज्यू, त्यसै गरी उहाँको ज्वाइँ कर्म शेर्पा दाई र उहाँको छोरीहरूलाई पनि हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। र यसै गरी तपाईँहरूको मनमा पनि सधैँभरि आवश्यकता भएको व्यक्तिहरूलाई सहयोग गर्ने सेवाको भाव आइराखोस् र यहाँसम्म आएर सहयोग गर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु होइन। यसरी सहयोग गरेको पुण्यको फलले तपाईँहरूको जीवनमा सधैँ सुख शान्ति मिलिरहोस् भनेर पनि कामना गर्न चाहन्छु। चिताएको कुराहरू सबै पुरा भएर जाओस् र यहाँ रहेको स्टाफहरूको लागि पनि रु 500 रुपियाँ उहाँहरूले सहयोग गर्नुभएको छ, त्यसको लागि पनि हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद।
हरि अन्नब्रह्मा रसम विष्णु भक्तिदेव महेश्वर। हे भगवान, स्वर्गीय बुवा कर्मा लामाज्यूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँको आत्माले स्वर्गभन्दा नि माथि ईश्वरको धाममा बास पाइस्योस्। असल पितृ भएर उहाँको सम्पूर्ण परिवार दिनुहोस्। आज हामीहरूलाई पितृ प्रसाद ग्रहण गर्न दिनुभएकोमा पासी लामा मुवा, डोमा लामा म्याम, माया लामा म्याम, कर्मा शेर्पा सर र कृष्ण केसी सरलाई धेरै आशिष मिलोस्। साथै यहाँसम्म आउनको लागि बाटो देखाउनु हुने नेपाल स्नेह काखका अति शुभचिन्तक कुङ्गा शेर्पा सर र झाङ्गु शेर्पा म्यामलाई धेरै धेरै धन्यवाद। उहाँहरू सम्पूर्णलाई श्री पशुपतिनाथले सधैँ।
रक्षा गरून्। धन्यवाद।
पूर्णमा नमस्कार। नमस्कार। आज मिति 2081 साल 12 महिना 4 गतेका दिन बौद्ध कुमारीगाल काठमाडौँ निवासी स्वर्गीय कर्मा लामाज्यूको पुण्य स्मरणमा नवजीवन परोपकार समाज परिवारलाई उहाँको श्रीमती आउनुभएको छ। यहाँ नवजीवन परोपकार समाज परिवारमा उहाँको श्रीमती सहित यहाँ सपरिवार उपस्थित हुनुभएको छ। हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, सामाजिक व्यक्तित्व, परोपकारी व्यक्तित्व, हाम्रो कर्मा कुमारीगाल बस्नुहुने कर्मा लामाज्यूको श्रीमती पासी लामाज्यूलाई हामी हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ नवजीवन परोपकार समाजमा। र त्यसै गरी बुहारी आउनुभएको छ आदरणीय डोमा लामाज्यू, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ। त्यसै गरी छोरी आउनुभएको छ आदरणीय माया लामाज्यू, उहाँलाई पनि हार्दिक नमन स्वागत अर्पण गर्न चाहन्छौँ। त्यसै गरी ज्वाइँ आउनुभएको छ आदरणीय कर्म शेर्पाज्यू, उहाँलाई पनि हार्दिक नमन स्वागत अर्पण गर्न चाहन्छौँ। त्यसै गरी आदरणीय कृष्ण केसीज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमन अर्पण गर्न चाहन्छौँ। र हामीलाई सेवा सहजीकरण गर्नुहुने यस संस्थाका अभिभावक समाजसेवी आदरणीय गुरु कुङ्गा शेर्पाज्यूलाई पनि हामी हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ। र स्वर्गीय कर्मा लामाज्यूको पुण्य स्मरणमा हामीलाई रु आर्थिक 20,000 सेवा अर्पण गर्नुभएको छ। र सँगसँगै कपडा र विविध यहाँ फ्रुटी, बुवा आमाहरूलाई फ्रुटी लगायत विविध सेवा अर्पण गर्नुहुने समस्त परिवारको हामी सुख शान्ति समृद्धिको कामना, सदैव भगवानको कृपा रहिरहोस्, सदैव दिएर खान पुगोस्, भगवानले रक्षा गरून् भन्दै कामना अर्पण गर्न चाहन्छौँ। र स्वर्गीय कर्मा लामाज्यूको वैकुण्ठ वासको कामना, उहाँको पुण्य आत्माले परमात्मासँग मिलन होस्, परमात्मा धाममा बास होस् भन्दै हामी कामना अर्पण गर्न चाहन्छौँ। र हामीलाई सेवा सहजीकरण गर्नुहुने, निरन्तर साथ सहयोग सद्भाव अर्पण गर्नुहुने आदरणीय गुरु कुङ्गा गुरुप्रति पनि हामी हार्दिक नमन अर्पण गर्न चाहन्छौँ। र स्वर्गीय कर्मा लामाज्यूको वैकुण्ठ वासको कामना अर्पण गर्दै अगाडि रहेको दीप प्रज्वलन गरिदिनु हुन उहाँको श्रीमती आदरणीय पासी लामाज्यू लगायत यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वर्गीय कर्मा लामाज्यूको वैकुण्ठमा वास होस्, उहाँको पुण्य आत्माको शान्तिको कामना अर्पण गर्न चाहन्छौँ, वैकुण्ठ वासको कामना अर्पण गर्न चाहन्छौँ। र हामीलाई अति आवश्यक सेवा अर्पण गर्नुहुने समस्त परिवारप्रति हार्दिक नमन। यहाँहरूको सदैव परिवारमा भगवानको कृपा रहिरहोस् भन्दै कामना अर्पण गर्न चाहन्छौँ। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई टीका र मालाले सम्मान अर्पण गरिदिनु हुनका लागि हाम्रो यस संस्थाको सहयोगी आदरणीय व्यक्तित्व शारदा दिदीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज उपस्थित हुनुहुन्छ बौद्धबाट आदरणीय आमा पनि उपस्थित हुनुभएको छ। आमालाई फेरि पनि कोटी कोटी नमन। आदरणीय आमा पासी लामाज्यू लगायत उहाँको छोरी बुहारी ज्वाइँ लगायत समस्त परिवारको हामी सुख शान्तिको कामना। हरेक सामाजिक संस्थामा उहाँहरूले यसरी नै सेवा गर्दै आउनुभएको छ। आज पनि विविध ठाउँमा उहाँहरूले सेवा अर्पण गर्दै जानुभएको छ। पक्कै पनि यहाँको परिवारमा भगवानको वास हुनेछ, भगवानको कृपा हुनेछ र जसको नाममा उहाँहरूले सेवा अर्पण गर्नुभएको छ कर्मा लामाज्यू, उहाँको मोक्षको कामना होस् भन्दै हामी कामना अर्पण गर्दै समस्त परिवारप्रति नमन अर्पण गर्न चाहन्छौँ। हस्, जय हो।
हजुरहरूलाई भोजन सेवा गराउन अङ्कल आन्टी आउनु भएको छ। भोजन सेवा गराउन आउनु भएको छ। सबैजनाले प्रार्थना गरेर जानु है त। जय श्री राम, जय श्री राम, जय श्री राम, अब तातो तातो माम खाम यस्ता हाँसेर चाली पट पकडिम।
जय श्री राम, जय श्री राम, जय श्री राम। सबै हाँस्नु भएको भने हेर है, अल्छी गर्नु भएको छ कसैले अझै हेर है, यतापट्टि लाइनमा नि हेर है। ल है,
यतापट्टि एकचोटि नमस्कार गरौँ न सबैलाई। अब आन्टीहरूलाई,
ल फेरि एकचोटि नमस्कार गर्दैछु सबै उहाँ आमाहरूलाई नमस्कार खै निउरे नमस्कार गर्दैछु। ल ल है गरिस्यो, उता अङ्कललाई पनि गर्छु नि त, अङ्कललाई देखिसकेको थिएन।
उता अङ्कललाई पनि।
पछि।
ल सबैजना नमस्कार है, नमस्कार। देख्नुभयो सानो छोरीले कति मजासँग कार्यक्रम चलाउनुहुन्छ नि तपाईँहरूलाई भनेर देख्नुभयो है। ल अब आज भोजन सेवा गराउनको निमित्त हाम्रो यहाँ कुङ्गा भाइ मार्फत चाहिँ जहिले पनि हामीलाई एउटा हाम्रो एक छाक तारे पनि हामीलाई धेरै नै ठुलो सेवा र सहयोग पुग्ने यो अवस्थामा हाम्रो कुङ्गा भाइले चाहिँ आफ्ना दाता, आफ्ना सहयोगी मनहरू जुटाएर यहाँ रिमा सेवा समाजमा ल्याएर धेरै पटकको छाकहरू टारिरहनु भएको अवस्थामा आज पनि उहाँले उहाँ मार्फत भगवान रूपी मनहरू, सहयोगी मनहरू यहाँ जुटाएर ल्याउनु भएको छ। अरू कुरा हाम्रो कुङ्गा भाइले भन्नुहुनेछ। यसले गर्दा सबैजनाले उहाँहरू सहयोगी मन हुनुभएका भगवान रूपी मनलाई धेरै धेरै धन्यवाद भन्दै सम्मान गर्दै एकचोटि जोरदार तालीले हामी सबैको आशीर्वाद हजुरहरूको शिरमा रहोस्। दीन दुखी असहायहरूमाथि माया गर्ने, दया गर्ने, सेवा गर्ने यो भाव हजुरहरूको अझै बढेर जाउन्। भगवानले हजुरहरूको मनोकांक्षा परिपूर्ण गरिदिउन्, पितृ देवताले रक्षा गरून्, पितृ देवताहरूको उद्धार होस् भनेर एकचोटि सबैले हाँसेर जोरदारले सम्मान गरिदिनुहोस् त। जय साईराम, जय साईराम, जय साईराम। ल अब आनन्दसँग माम खाम है।